आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रम एवं अन्य घटनाक्रमहरूको विषयमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले डाक्टर भीष्म कुमार भूषाललाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ गृह मन्त्रालय अन्तर्गतको एउटा महाशाखा छ, विपद तथा द्वन्द्व न्यूनीकरण महाशाखा, उहाँ सहसचिव पनि हुनुहुन्छ। दर्शकवृन्द, यहाँहरूलाई थाहा छ, गत असोजको 11 र 12 गते आएको अविरल वर्षाको कारणले गर्दाखेरि नेपालमा थुप्रै खालको जनधनको क्षति भयो। झन्डै 233 जनाको मृत्यु भयो र केही घाइते पनि छन्। यसै गरी थुप्रै खालका यो विपदको घडीमा सरकारले विपदलाई न्यूनीकरण गर्नको लागि आफ्नो प्रयासहरू जारी राख्यो र धेरैको उद्धार पनि गर्यो। अब यो विपद आउनुभन्दा अगाडि मौसम विभागले चाहिँ पूर्वानुमान अनुसार चाहिँ यो घटना हुँदैछ भनेर चाहिँ अथवा विपद हुँदैछ भनेर जानकारी गराइएको थियो। यद्यपि सरकारले यो जानकारी भए पनि सरकारले जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो काम गर्न सकेन भनेर पनि केही आरोपहरू लाग्यो। तर सरकारले आफूले सक्दो पूर्ण रूपमा चाहिँ सरकारले आफ्नो भएका सामग्रीहरू व्यवस्थापन कसरी गर्ने भनेर सरकारले यस विषयमा यो विपदलाई न्यूनीकरण गर्नको लागि सरकारले एकदमै प्रयास गरेको पनि जानकारी गराएको छ। अब यो विपद भनेको एक्कासी आइलाग्ने चिज पनि हो। यस विषयमा गृहमन्त्रीज्यूले सँगसँगै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि विपद एक्कासी आइपर्यो, तर सरकारले सक्दो रूपमा जे जति गर्न सक्नु पर्थ्यो गरिरहेको छ भनेर पनि जानकारी गराइरहेको अवस्था छ। आज हामी यिनै विविध विषयमा भविष्यमा आउने विपद व्यवस्थापन लगायत अहिले सरकारले के गरिरहेको छ लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा सहयोग गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो मैले सुरुमै यो जुन अविरल वर्षाको कारणले गर्दाखेरि केही दिन अगाडि जुन हामीले क्षति बेहोर्नु पर्यो, मुलुकले एउटा ठुलो क्षति बेहोर्यो, त्यसमा 17 अर्बभन्दा बढीको क्षति छ। अझै एक्चुअली डाटा त आइसकेको छैन, मृतकको सङ्ख्या पनि अझ बढ्न पनि सक्ला। बेपत्ता 22 जना भनिएको छ, 233 जनाको मृत्यु पनि भएको भनिएको छ। अब क्षति हामीले कलेक्सन गर्दै गयौँ भने अझै बढी पनि जाला। तर हामीले जुन ढङ्गले यो विपदको बेलामा खास गरी गृह मन्त्रालय अन्तर्गतको सरले सम्हाल्नु भएको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाले रफ्तारले काम गरेको कुरा पनि आइरहेको छ। एक्ज्याक्टली गुनासो पनि त्यत्तिकै आइरहेको छ। हुन त गुनासो आउनु स्वाभाविक पनि हो। अलिकति यसलाई अलिकति प्रश्न पार्दैन, यो जुन विपदको घटनाहरू भयो हामी कहाँ, मौसम पूर्वानुमान महाशाखाले चाहिँ यो घटना हुँदैछ भनेर जानकारी गराउँदा पनि सरकार अझ बढी चनाखो बन्न सकेन भनेर जुन आरोप लगाए नि सामाजिक सञ्जालमा, हुन त आरोप लगाउनलाई सजिलो छ, काम गर्न गाह्रो छ होइन, यसलाई अलिकति प्रश्न पारिदिनु न।
हजुर, जल तथा मौसम विज्ञान विभागले 9 गते नै यो देशका विभिन्न ठाउँमा अप्रत्याशित ठुलो अति भारी वर्षा हुने भन्ने अनुमान गरेको थियो र विगतका केही वर्ष यता जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान धेरै मिल्दै पनि आएको छ। हामीले विभागले त्यो अनुमान गर्ने बित्तिकै मेरो नेतृत्वमा कमान्ड पोस्ट भन्ने छ गृह मन्त्रालयमा, जसमा हामी सडक विभाग, जल तथा मौसम विज्ञान विभाग, खानी भूगर्भ विभाग, स्वास्थ्य मन्त्रालय, सिँचाइ विभाग, तिनैवटा सुरक्षा निकायका उच्च तहका अधिकारीहरू समावेश भएको कमान्ड पोस्ट छ। त्यसको हामीले तत्काल बैठक बस्यौँ, इमर्जेन्सी बैठक बस्यौँ। बैठक बसिसकेर त्यो बैठकले विभिन्न खालका निर्णयहरू चाहिँ गर्यो। जस्तो कोही व्यक्तिहरू पदयात्रामा हिमाली क्षेत्रमा जानुहुन्छ, जाने तयारीमा हुनुहुन्छ भने पनि नजानुहोला। खेती किसानीमा लागिरहेकाहरूले खेती स्याहार्दै हुनुहुन्छ भनेदेखि त्यो धान नकाट्ने अथवा भुइँतलामा चाहिँ छ अन्नपातहरू भनेदेखि त्यसलाई डुबान हुन सक्ने सम्भाव्यतालाई ध्यानमा राखेर सकेसम्म माथिल्लो तलामा राख्ने भन्ने कुराहरू चाहिँ देखि लिएर यात्रा नगर्नको लागि पनि हामीले सूचित गऱ्यौँ। अति भारी वर्षा हुने जिल्लाहरू नै पनि तोकेर यी जिल्लाहरूमा अति जरुरी अवस्थामा बाइक यात्रा नगर्नु, त्यसमा पनि राति चाहिँ नगर्नु नै भनेर एडभाइजरी जारी गऱ्यौँ। विपद व्यवस्थापन प्राधिकरणले त्यसलाई फेरि त्यसलाई पनि क्यारी अन गर्यो। अनि विभिन्न माध्यमबाट भाइबर, वाट्सएप ग्रुप, हाम्रो सामाजिक सञ्जालहरू, फोनै गरेर जिल्ला विपद व्यवस्थापन समितिसँग सबैलाई फोन गरेर पूर्व तयारीको लागि सतर्क रहन भनेर हामीले खबर गऱ्यौँ, सूचना गऱ्यौँ। त्यति हुँदै गर्दाखेरि पनि कतिपय ठाउँमा त्यो सूचनालाई व्यवस्था गरिएका कारणले पनि क्षति भयो। कतिपय ठाउँ सूचनालाई वास्ता गर्दै गर्दा, ख्याल गर्दै गर्दाखेरि पनि जस्तो पहिरो हामीले अप्रत्याशित ठाउँमा पहिरोहरू देख्यौँ, ललितपुरको पहिरो उदाहरणको लागि गोटीखेल लगायतका क्षेत्रमा त्यहाँ कुनै अनुमानै थिएन यो त्यसरी त्यो ठाउँमा त्यो लेभलको पहिरो जाला, त्यति धेरै जनधनको क्षति होला भन्ने कुरा चाहिँ कसैले अनुमान गरेको थिएन।
बेटीखेलतिर।
त्यस्ता कतिपय ठाउँहरूमा अप्रत्याशित खालका कुराहरू पनि भए जसलाई हामीले चाहिँ रोक्न सक्ने अवस्था थिएन। तर कतिपय ठाउँहरूमा जस्तो नदी किनारमा भएको क्षति भनेको हामीले नदी किनारमा नबस्नु भनेको मात्रै होइन, त्यो भीषण बाढी के अरे वर्षा हुँदाको अघिल्लो रात हाम्रा सुरक्षा निकायका कर्मचारीहरू नदी किनारमा पेट्रोलिङ गर्दै, ठाउँ ठाउँमा माइकिङ गर्दै यो ठाउँमा नबस्नु, यसमा चाहिँ डुबान हुनसक्छ, ठुलो क्षति हुनसक्छ भनेर हिँड्दै गरेको अवस्था त्यहाँ त्यो क्षेत्रमा बस्नलाई पनि अवगतै छ। यति हुँदै गर्दाखेरि पनि कतिपय कुराहरू हामीले अनि यो कुराहरू यस्तै हो हुँदै गर्छ भन्न ठान्छौँ। कतिपय कुरा अहिलेसम्म यो ठाउँमासम्म डुबान भएको थिएन, किन होला र भन्ने पनि हुन्छ। यो तहको चाहिँ हाम्रो नेपालमा रेकर्ड भएको खास गरी यो जलवर्षाको जुन मापनको रेकर्ड चाहिँ छ, रेकर्ड ब्रेकै होला भन्ने सम्भवतः त्यो हामी आम नागरिकहरूमा पनि त्यो अनुमान भएन होला भन्ने ठान्छु। कतिपय भएकोमा पनि कतिपय ठाउँमा हामीले चाहिँ नजरअन्दाज गऱ्यौँ, वास्ता गरेनौँ। अझै त्यसमा पनि काठमाडौँबाट चाहिँ गाडी छोडिएको भए, चितवनबाट गाडी छोडिएको भए हुने क्षति अकल्पनीय हुँदो रहेछ भन्ने कुराहरू पनि भयो। हामीले त्यो बिचमा ठाउँ ठाउँमा इन्टरभेन्सन नै पनि गऱ्यौँ, ठुलो खालको इन्टरभेन्सन गर्दै गर्दाखेरि पनि कतिपय मानवीय यो विषयलाई नजरअन्दाज गर्ने मानवीय स्वभावको कारणले कतिपय हाम्रो सीमा, हाम्रो चाहिँ क्यापासिटी, बल के अरे बुद्धि विवेक बर्कतभन्दा पनि बाहिरबाट पनि यो चाहिँ क्षति भयो। तथापि यो हुँदै गर्दाखेरि जुन खालको हामीले चाहिँ मुभमेन्ट चाहिँ भयो तत्कालै रातिदेखि लिएर अर्को बिहान र निरन्तर आजसम्म पनि त्यसमा सतर्कता अपनाउने, उद्धार गर्ने अनि चाहिँ फेरि हराइरहेकाहरूको खोजी गर्ने कामका लागि जुन खालको जनशक्ति हामीले परिचालन गरेका छौँ र चाहिँ त्यो जनशक्तिले खाइ नखाई, मैले चाहिँ तपाईँलाई एउटा उदाहरण दिन्छु। खास गरी 12 गतेकै कुरा गर्दाखेरि मैले देखेको सिंहदरबारभित्र यहाँबाट चाहिँ खटिएकाहरू अथवा बाहिर नदी किनारमा खटिएका सुरक्षाकर्मीहरूले रातिदेखि खटेको मान्छे बेलुकी चाहिँ 12 गतेको बेलुकी एकैचोटि चाहिँ चिउरा खान चाहिँ बसेको हामीले चाहिँ यहाँहरूले पनि देख्नुभयो होला। भोकै सीमित साधन स्रोतका बावजुद पनि ज्यान जोखिममा पारेर उद्धारमा चाहिँ खटिनुभयो, स्वयंसेवकहरू पनि खटिनुभयो धेरै ठाउँमा। 18,000को हाराहारीमा चाहिँ त्यो रेस्क्यु नै भयो र चाहिँ त्यो तदारुकता नदेखाएको भए त्यो 18,000 मध्ये कतिजनाको ज्यान जोखिममा पर्थ्यो, त्यो आफ्नो ठाउँमा चाहिँ छ। र तत्कालै यसरी चाहिँ खोज उद्धार गरिसकेपछि राहतका क्रियाकलापहरू पनि सबै ठाउँमा चाहिँ सुरु भइसकेको छ। खास गरी मृतकका परिवारहरूलाई राहत दिने विषय होला अथवा चाहिँ उद्धार गरेकाहरूलाई खाद्यान्नको कुराहरू चाहिँ होला, यी सबै कुराहरूलाई तदारुकताका साथ परिचालन चाहिँ गरिएको छ। यो कामहरू चाहिँ भइराखेको चाहिँ छ। यति हुँदै गर्दाखेरि पनि स्वाभाविकै हो, यो विपदमा आफूलाई जुन कुराहरू अप्ठ्यारो पर्छ नि त्यो सबैलाई एकदम महान लाग्छ, साह्रै ठुलो लाग्छ, त्यो पीडा उसैले चाहिँ बेहोरिरहेको हुन्छ र राज्य प्रत्येकको घर घरमा पुगोस् भन्ने अपेक्षा हुनु अनौठो विषय चाहिँ होइन। तर राज्यका आफ्ना सीमाहरू चाहिँ छन्, हामीले चाहिँ अपनाउनु पर्ने सावधानीका आफ्ना कुराहरू छन्, हाम्रा कर्तव्यका पनि आफ्ना चाहिँ केही सीमाहरू चाहिँ छन्। त्यो हुँदै गर्दाखेरि गुनासो आउनु अनौठो चाहिँ होइन, यहाँ मात्रै होइन। हामीले 2015 को भूकम्प चाहिँ देख्यौँ, अस्ति भर्खरै अमेरिकामा चाहिँ हिजो होइन अस्ति मात्रै सुनामीको कारण भएको मृत्यु, त्यहाँ त्यत्रो प्रविधि हुँदै गर्दाखेरि त्यति पूर्व चेतावनीको चाहिँ समाचार गर्दै गर्दाखेरि पनि प्रकृति हामीले पौठेजुरी खेलेर नसकिने रहेछ र कतिपय कुराहरूमा यो क्षतिहरू चाहिँ हुन्छ नै र गुनासो आउनु अनौठो चाहिँ पनि होइन।
भूकम्प पनि हेऱ्यौँ, वर्ल्डमै पनि भइरहेको हुन्छ।
फेरि
जस्तो सर एउटा सेन्सिटिभ कुरा के छ भने अब हाम्रो साधन स्रोतको कुरा गर्ने अथवा म्यानेजमेन्ट, अब यो कुनै पनि विपद व्यवस्थापन कुनै पनि हाम्रा जे जति घटनाक्रमहरू हुन्छ, जस्तो तपाईँले भन्नुभयो अब भूकम्पको टाइममा पनि त्यत्तिकै काम गर्यो सरकारले, प्राइभेट सेक्टरले पनि काम गरे। जस्तो म्यान पावरको विषयमा अथवा यो विपद आइलाग्ने बेलामा जुन बेलामा हामीलाई केही म्यानेजमेन्टका सामग्रीहरू अत्यावश्यक सामानहरू हुन्छ नि, त्यसमा म्यान पावर होला, टेक्निकल टिमहरू होला, सामानहरू चाहिने होला, जे जति सरकारले अहिले उपलब्ध गराएको छ नि त्यो पुग्छ कि अथवा बिचमा छ कि अपुग्छ, यो त मुख्य कुरा त यहाँनिर छ। त्यसमा म्यान पावरको कुरो छ, म्यानेजमेन्टको कुरा छ, तपाईँको चाहिँ अब विपदमा कस्तो खालको विपद हो त्यही अनुसार चाहिने सामानहरूको कुरा छ होइन।
एकदमै बिल्कुल
अब मेन कुरो त त्यहाँनिर आउँछ नि त, त्यो त्यसमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न, अथवा भोलि अर्को टाइम कुनै एउटा विपद व्यवस्थापन अथवा विपदको टाइम आइलाग्यो भने त्यो टाइममा हामीले अगाडिका पाठहरू अगाडिका घटनाक्रमबाट चाहिँ हामीले पाठ सिकेर स्ट्यान्ड बाई रेडी के के सामानहरू चाहिँ चाहिने हो अथवा म्यानेजमेन्ट म्यान पावर होइन, त्यो विषयमा अलिकति क्लियर गरिदिनु न।
अब मैले यसलाई बिल्कुल यो यसमा मैले एकदमै अब पहिलो कुरा चाहिँ हामी प्रविधि भन्ने कुरामा जाउँ। हाम्रो लगानी साह्रै कम छ। हाम्रो त संविधानले नै विपद व्यवस्थापनलाई सम्बोधन गरेको विषय हो। बजेट तर्जुमा गर्दाखेरि न्यूनतम 1% बजेट विपद व्यवस्थापनमा विकासै आयोजनाहरूले पनि छुट्याउनुपर्छ भनेको चाहिँ छ। विपद व्यवस्थापनमा तिनै तहका सरकारहरूको चाहिँ भूमिका उल्लेख गरेको छ। दुर्भाग्य के भइरहेछ भन्दा अहिलेसम्मको मैले पहिले पनि यो 2072 को भूकम्पदेखि निरन्तर यो विपदमा चाहिँ यसको खोज उद्धार, राहत, पुनर्निर्माण, पुनर्लाभका काममा संलग्न चाहिँ छु। यो हुँदै गर्दाखेरि विपद आउँछ, आउँदाखेरि एक किसिमको चाहिँ ह्यु एन्ड क्राई भन्छ अङ्ग्रेजीमा, एकदमै भनौँ न उकुस मुकुस अथवा चाहिँ यो गर्नुपर्ने यो भएन भन्ने। विपद सकिन्छ, हामीले बिर्सिन्छौँ। त्यसपछिको पूर्व तयारीका लागि गर्नुपर्ने लगानी वास्तवमा पुगेको छैन। यसमा हामी सबैले स्वीकार गर्नुपर्छ र अरू कुराहरूलाई चाहिँ हामीले जुन कुरा खरिद गरेर राख्छौँ त्यसको उपयोगिता हुनसक्छ। विपदका लागि तयारी गरेको सामान त्यो डेट एक्सपायर भएर पनि जान सक्छ, काम नलाग्ने पनि हुनसक्छ। त्यो भनेको अप्ठ्यारोको लागि हो, उपयोग ठ्याक्कै त्यसबाट रिटर्न आउँछ भनेर कहिल्यै पनि विपदको सामग्रीहरूको खरिद गर्ने, व्यवस्थापन गर्ने सोच राख्नु हुँदैन।
होइन।
हाम्रो चाहिँ सोच के हो भन्दाखेरि यसबाट प्रतिफल के हुन्छ राज्यका लागि, जनताका लागि, कसको लागि भन्ने तरिकाको हाम्रो चाहिँ सोच चाहिँ छ। विपदको चाहिँ सामग्रीहरूको तयारी अवस्था बिल्कुलै त्योभन्दा चाहिँ फरक हो। त्यो तरिकाले हामीले चाहिँ सोचेका छैनौँ, त्यसमा लगानी गर्नु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा प्रविधि। मैले काठमाडौँकै कुरा गरेँ, यति ठुलो विषय होइन कि काठमाडौँमा कतिवटा खोला छन् हामीलाई थाहा छ होइन। अनि काठमाडौँमा यति मिलिमिटर पानी पर्दाखेरि त्यो खोलाहरूको यो लेभलसम्म चाहिँ बाढी आउन सक्छ भन्ने कुराको चाहिँ म्यापिङ गर्न नसकिने भने महाभारतको विषय होइन कि। यसमा चाहिँ हामीले प्रविधिमा अहिले त अझै यति धेरै कुराहरू आएको छ। ड्रोनबाट हामीले चाहिँ ड्रोन उडाएर म्यापिङ गर्न चाहिँ सकिन्छ, रिमोट सेन्सिङ भनेर भनिरहेछ, आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरिरहेछन् ठाउँ ठाउँमा। अब इन्टरनेट अफ थिङ्स भन्छ अहिले, आइओटीका कुरा गरिरहेछन्। अरूको कुरा छोडौँ, इभन आज मैले यो एउटा श्रीलङ्काको प्रस्तुति सुन्दै थिएँ आउनुभन्दा अगाडि, उहाँहरूले फिलिपिन्सको हाम्रोभन्दा धेरै ठुलो आर्थिक हिसाबले चाहिँ त्यति धेरै माथि भएको चाहिँ होइन, उहाँहरूले पछिल्लो प्रविधिको प्रयोगलाई चाहिँ बढीभन्दा बढी आत्मसात गर्दै गएको अवस्था छ। काठमाडौँको पनि सबै नदीनालाहरूमा यति पानी पर्दाखेरि त्यसले कभर गर्ने यति एरिया यहाँसम्म पुग्छ भन्ने कुराको म्यापिङ गर्न चाहिँ सकिन्छ। ती कुराहरू हामीले चाहिँ गर्न बाँकी नै हो। अब हाम्रा ती प्राथमिकता त्यस्तो हुनुपर्छ भन्छु म। तेस्रो कुरा तालिममा जाउँ। तालिममा जाँदाखेरि हामीले थरी थरीका विपद व्यवस्थापनको तालिमको कुरा गरिरहेछौँ। अब इन्टरनेसनल्ली एक्रेडाइटेड भन्छ, अन्तर्राष्ट्रिय रूपले प्रमाणित भएका, मान्यता प्राप्त भएका तालिमहरू दिनुपर्ने भयो। हामी के भयौँ, तालिम लिएको छ भन्ने पनि सबै विपदको चाहिँ एकैचोटि त्यो सैद्धान्तिक ज्ञान दिएको हुन्छ, गएर फिल्डमा खटिने बेलामा चाहिँ के गर्ने के गर्ने भन्ने चाहिँ हुन्छ।
कन्फ्युज जस्तो।
हाम्रो तालिमको चाहिँ ढाँचा पनि मिलिरहेको चाहिँ छैन। र चौथो अलिकति हामीले चाहिँ निर्मम भएर बोल्नुपर्ने कुरा, जस्तो यहाँले चाहिँ सिमलतालकै बस दुर्घटना पनि देख्नुभयो, उद्धारमा चाहिँ खटिने जति हामी सुरक्षाकर्मीहरू चाहिँ छौँ नि, सुरक्षाकर्मीहरू हुनुहुन्छ, स्वयंसेवकहरूको चाहिँ मैले उहाँहरूले जसले काम गरिराख्नु चाहिँ एकदमै म हृदयदेखि स्याल्युट गर्छु। तर फिल्डमा काम गर्ने स्वयंसेवकभन्दा त्यसमा चाहिँ तमासा हेर्ने, हामी चाहिँ मान्छे डुब्दै गरेको छ, हामी भिडियो बनाउनुमा लागिरहेको छौँ, प्ले गरिरहेको छौँ, सेल्फी चाहिँ खिचिरहेको छौँ, सरकारलाई चाहिँ गाली गरिरहेको छौँ।
भिडियो बनाएर प्ले गर्ने, यहाँ
अब मैले अस्ति सुन्दै चाहिँ थिएँ, यहाँ पुलिस चाहिँ आयो, सेना आयो, सशस्त्र चाहिँ आयो, यहाँ सिडिओ आयो, तर सरकार कहाँ छ?
त्यो सबै सरकार हो नि।
के हो सरकार भनेको? अनि स्थानीय तहको जनप्रतिनिधिज्यूहरूले समेत कतिपयले बोलेको चाहिँ सुनियो, हामी एकदमै पुरै लागिरहेको छौँ, सरकार कहाँ छ भन्नुहुन्छ। यसले गर्दाखेरि जुन खालको भाष्य सरकार के हो भन्ने किसिमको भाष्य हामीले जुन सिर्जना गरिरहेछौँ नि, सम्भवतः मलाई लाग्दैन कि त्यहाँ सामान्य प्रधानमन्त्री, सामान्य गृहमन्त्री, के अरे माननीय गृहमन्त्रीज्यू नै फिल्डमा चाहिँ खटिने त होइन होला। राज्यको संयन्त्र भनेको त यही सुरक्षा निकाय, यही तीन तहको चाहिँ सरकार, विभिन्न तहको रेड क्रस, स्काउट अथवा तालिम प्राप्त जनशक्ति र संविधानले कर्तव्य तोकेको आम नागरिक, जहाँनिर हामी चाहिँ हाम्रो कर्तव्य संविधानले हामीलाई चाहिँ तोकेको चाहिन्छ, हामी पनि त सरकारको हिस्सा हो नि, होइन र?
सबैजना बराबर, सबैको बराबर हिस्सा छ विपदमा।
हिस्सा हो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ सोचेर यो चाहिँ खोज, खास गरी विपद पछिको चाहिँ खोज उद्धारमा लाग्दाखेरि चाहिँ म पनि सरकारको हिस्सा भन्ने चाहिँ बुझाइ चाहिँ ल्याउनु पर्यो। र अन्तिम पाटो म दोहोऱ्याएर भन्छु, अब विकास र विपदको चाहिँ जुन सम्बन्ध चाहिँ छ, साह्रै निर्मम समीक्षा गर्नुपर्ने बेला भएको छ। अहिले हामीले पहिरो गएका ठाउँहरू हेऱ्यौँ भने अधिकांश, मैले ठ्याक्कै 1 2 3 भनेर चाहिँ म प्रमाण दिन त नसकुला, तर मैले गएको जति पनि यो पहिरोको विवरण लिइराखेको चाहिँ छु, अधिकांश ठाउँमा पहाडमा डोजरे विकास भन्छौँ नि हामीले, त्यसको दिगोपनालाई विचार नगरिकन, खनेको ठाउँको माटो लगेर कहाँ राख्ने भन्ने विचार नगरिकन, कुनै चाहिँ इन्जिनियरिङ बिना खनिएका बाटाले पहिरो चाहिँ गएको छ। त्यो पहिरोले चाहिँ पहाडमा बस्नेहरू, जोखिमयुक्त ठाउँका धेरै नागरिकहरूको ज्यान गएको मात्रै छैन, तल बेसीमा बस्नेहरूका चाहिँ खेत पुरिएका छन्, त्यहाँ डुबानमा पर्नु भएको छ, उहाँहरूको क्षति भएको चाहिँ छ। त्यसले गर्दाखेरि त्यो एउटा कुरा भयो। काठमाडौँको कुरा हेऱ्यो भनेदेखि चाहिँ कहाँनिर चाहिँ हाम्रो ढलको चाहिँ साइज चाहिँ कत्रो छ, हामीले चाहिँ अनुमान गर्नलाई नदीले चाहिँ कुनै समयमा अन्तिम डोब छोडेको चाहिँ ठाउँ जहाँ हो, ठुलो पानीले आउँदाखेरि नदीले चाहिँ छोडेको डोबसम्म त छोडिदिनु पर्यो नि। अनि हामीले चाहिँ एकदम निचोड्दै गइराखेको कारणले, सिर्जना भएको विपद भएको कारणले भोलिका दिनमा यो मैले चाहिँ औजारको, उपकरणको, तालिमको, जनशक्तिको कुरा त गरेँ नै, तर यसको चाहिँ सिर्जना, विपद सिर्जना हुनुको कारक भनेको त हाम्रो विकासको ढाँचा पनि हो नि।
हो।
यो ढाँचालाई पुनर्विचार गर्नु जरुरी छ।
सँगसँगै यो 72 सालको भूकम्पमा हामीले हेर्ने हो भने चाहिँ सबै नागरिकले यहाँले भनेको थिए सबै तब्काबाट चाहिँ स्थानीय तह, प्रदेश सरकार, सबै तब्काहरू, स्थानीय नागरिक, सङ्घ संस्थाहरू एकदम एक्टिभली लागेको जस्तो देखिन्थ्यो। यो जुन अहिले जुन घटनाहरू भर्खरै भएको 11-12 को असोजको अविरल वर्षाको कारणले गर्दाखेरि जुन जनधनको क्षति भयो, त्यसमा तपाईँले भने जस्तै तपाईँलाई के फिल लाग्यो कि पोलिटिकल पार्टीहरू, राजनीतिक दलहरू, त्यसै गरी स्थानीय सरकार, प्रदेश सरकार जुन ढङ्गले यसमा चाहिँ भित्री मनदेखि चाहिँ काममा एक्टिभली फिल्डमा लाग्नु पर्थ्यो नि, त्यो भेटियो कि भेटिएन यसपटक?
यसलाई सामान्यकरण गर्न नसकिला, किनकि कतिपय ठाउँमा पालिकाहरूले निकै राम्रो मेहनत गरेको देखिन्छ। जस्तो केही दिन अगाडि कञ्चनपुरमा असारको 23-24 गते कैलाली कञ्चनपुरमा ठुलो बाढी आयो। जुन स्केलको बाढी आयो 624 मिलिमिटर 24 घन्टामा वर्षा भनेको यो एकदमै अचम्मै लाग्दो चाहिँ घटना हो, अकल्पनीय घटना हो। त्यति हुँदै गर्दाखेरि पनि जुन खालको पूर्व तयारी चाहिँ गरियो, त्यहाँ वडाध्यक्षहरूले नदी किनारमा बस्ने प्रत्येक घर परिवारलाई समेत व्यक्तिगत तवरले समेत फोन गरेको जानकारी हामीलाई चाहिँ थियो।
देखियो।
भनेको यस्तो सक्रियता गैर सरकारी संस्था, सबै तहका सरकार, सुरक्षा निकाय त खटेकै छ, सबैको राम्रो सक्रियता देखियो। त्यसबाट जनको क्षति असाध्यै घटाउन सकियो हामीले। जति पनि त्यहाँको केही मृत्युहरू चाहिँ भयो त्यो पनि बाढी आएर सट्ट बगाएको होइन। हामी अर्को दिनमा चाहिँ त्यो खोला तर्ने प्रयास गर्दै गर्दा दाउरा त्यसमा मुढाहरू चाहिँ बगाएर ल्याएको चाहिँ त्यो सङ्कलन गर्न खोज्दा भएको चाहिँ क्षति हो। कतिपय ठाउँमा त्यस्तो खालको अरू अरू ठाउँको पालिकाहरूमा पनि देखिन्छ। कतिपय ठाउँको चाहिँ पालिकामा यसको गम्भीरता देखिएको छैन। जस्तो मलाई कुनै एउटा पालिकाले चाहिँ हामीलाई चाहिँ अब यो बोरा चाहियो, गृह मन्त्रालय चाहिँ यति बोरा पठाइदियो भनेर चाहिँ चिठी निकाल्छ।
पालिकाले आफैले लिन सक्छ नि त्यो बोरा त सामान्य कुरा हो।
बोरा चाहिँ गृह मन्त्रालयसँग चाहिँ माग्ने होइन कि यस्ता कुराहरू भनेको आधारभूत तरिकाको विपद व्यवस्थापन भनेको तिनै तहका सरकारको जिम्मेवारी भनेर चाहिँ भनेको छ। जस्तो सुरक्षा निकाय स्थानीय सरकारले परिचालन गर्न सक्दैन, तर कहाँ कहाँ जोखिम छ, कहाँ डुबान चाहिँ छ, भन्ने कुरा चाहिँ जति स्थानीय सरकारलाई थाहा छैन त्यति हामीलाई चाहिँ थाहा छैन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ तह तहको चाहिँ आफ्नो जिम्मेवारी बमोजिमको चाहिँ यो विपद व्यवस्थापनको जिम्मेवारी चाहिँ लिनुपर्ने कुरा चाहिँ हो। अब स्वयंसेवक संस्थाहरूको चाहिँ खटन अहिलेको हकमा त्यस्तो असन्तोष गर्ने अवस्था चाहिँ छैन। तर व्यक्तिगत तवरले एउटा व्यक्ति खट्ने चाहिँ सवालमा 72मा जुन खालको हामीले संवेदनशीलता अपनाएका चाहिँ थियौँ, यो स्वयंसेवी भावनाको चाहिँ जुन एउटा उच्च तह चाहिँ थियो,
योचोटि देखिएन।
यो पटक त्यस्तो देखिएको छैन।
अब यो अहिलेको जुन विपद आइपर्यो हामीलाई र जे घटनाहरू घटे होइन, मानिसको मृत्यु भयो, जनधनको क्षति भयो, भौतिक पूर्वाधारहरू बिग्रिए होइन, यसको एक्चुअली डाटा त अझ पछि नै आउन बाँकी रहला।
हजुर,
तर अहिलेसम्म 233 जनाको जुन मृत्यु भयो नि, यसमा अलिकति सामाजिक सञ्जालमा अलिकति बढी कमेन्ट पनि आएको देखियो। सरकारले चाँडै रेस्क्यु गर्न सकेन भनेर जुन आरोप लगाए नि होइन, त्यसमा केही सत्यता पनि होला, केही तपाईँले भने जस्तै त्यहाँ आफू रेस्क्यु गर्नु अथवा आफूले पनि त केही सक्दो सहयोग गर्न सकिन्थ्यो होला नि, त्यो नगरिकन भिडियो यतातिर हालेको कारणले गर्दाखेरि पनि त्यो नराम्रो म्यासेज पठाएको पनि हुनसक्छ। साँच्चै हामीले यो 233 जनाको मृत्यु हुँदाखेरि चाहिँ अहिलेसम्म हुँदाखेरि चाहिँ हामीले अब त्यो विपदमा कतिपय ठाउँमा हामी पुग्न नसक्ला, हाम्रा बाटाघाटा हाम्रो अब कतिपय ठाउँमा हेलिकप्टर जानै नसक्ला, पानी परिरहेको छ, त्यहाँ रेस्क्यु गर्नै नसक्ने अवस्था होला, विभिन्न बाध्यताहरू त होला। यद्यपि त्यो भनाइहरू आउँदाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ, सरकारले यदि साँच्चै राम्रोसँग गरेको भए यतिजनाको मृत्यु हुन्थेन भनेर जुन आरोप लगाइरहेका थिए नि, तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
80% मोटामोटी फिगरमा मैले हिजो पनि यो तथ्याङ्कहरू के लाएँ, 80% मृत्यु चाहिँ पहिरोले भएछ। पहिरोको कारणले।
80%
पहिरोमा कतिपय त पहिरोमा पर्दै गरेका आफन्तहरूलाई जोगाउन उद्धार गर्न जाने क्रममा उहाँहरूकै नातागोताहरू समेत चाहिँ पहिरोमा परेको घटना यो खास गरी यो मनसुनी वर्षा पछिको मृत्युलाई हेर्दाखेरि 80% पहिरोको कारण देखिन्छ।
पर्नुभएको छ।
त्यसमा जुनसुकै प्रयास गरे पनि पहिरोमा हाम फाल्न सकिँदैन र त्यसमा माथि हेलिकप्टरै उडाएर पनि पहिरोमा चाहिँ पहिरोले लग्दै गरेकालाई जोगाउन चाहिँ सकिँदैन। ठुलो सङ्ख्या चाहिँ त्यो भयो। बाँकी 20% चाहिँ हकमा कतिपय मृत्यु कस्तो भएका छन् भन्दा हामीले होइन यो सामान्य चाहिँ त्यो त्यति धेरै पानी बग्ने ठाउँ होइन, हिँडिराखेको बाटो कहिले पानी नआएको ठिकठाकै छ भन्नेको ठाउँहरूमा पनि ज्यान गएको छ। जस्तो खास गरी यो कजवेहरूमा हेर्दाखेरि बाइक लिएर बाइक चलाउँदा अथवा साइकल चलाउँदाखेरि कजवेमा त्यसको प्रभाव एकदमै बढी हुन्छ, जो चाहिँ त्यहाँ बाइक चलाउँदै गरेकोले अनुमानै गरेको हुँदैन। त्यसरी चाहिँ बगाएका, चाहे हामीले चाहिँ काठमाडौँको कुरा गर्दाखेरि बाइक एउटा वनस्थली क्षेत्रको चाहिँ कुराहरू चाहिँ होला अथवा बाहिर पनि यसरी चाहिँ बगाएका कुराहरू चाहिँ के छन् भन्दा हामीले नजरअन्दाज गरेर यति धेरै फोर्स छैन होला यो पानीको भनेको कारणले चाहिँ भएको छ। मैले समग्र मनसुनी उसको कुरा गरिरहेको छु। थुप्रै मृत्युहरू खास गरी तराई क्षेत्रमा, तराईका जिल्लाहरूमा बर्खाले ल्याएको, बाढीले ल्याएको दाउराहरू तथा अन्य सामग्रीहरू सङ्कलन गर्न जाँदाखेरि भएका मृत्युहरू चाहिँ छन्। यहाँ आलोचना भएको विषय भनेको त्यो नक्खुको केसलाई चाहिँ सरकार अगाडि के अरे सरकारले बचाउन सक्थ्यो भन्ने चाहिँ सवाल हो। यसलाई चाहिँ मृत्यु आफैमा एकदमै दुःखद छ। हामी त्यति बेला त्यो भिडियो आउँदै गर्दाखेरि सिंहदरबारमा नेपाली सेना सबै सुरक्षा निकायकाहरूले पनि हामीले त्यो हेरेको, तत्कालै त्यहाँबाट हेलिकप्टर उडाउँ उडाउँ भनेर पनि भन्दै गर्दाखेरि चाहिँ त्यो उता बग्यो, यतापट्टि हेलिकप्टरबाट चाहिँ के भन्दा भिजिबिलिटी पुगेन, यसले अर्को दुर्घटना चाहिँ निम्तिने चाहिँ भयो भनेर चाहिँ उडाउन नसकेको स्ट्यान्ड बाई भएर पनि भिजिबिलिटीको कारणले उडाउन सकिएन भनेर सेनाको चाहिँ आइरहेको चाहिँ छ।
त्यहीँनिर त्यही कुरा आएको थियो।
मलाई के लागेको भन्दा त्यसमा अतिरिक्त जस्तो हामीसँग अलि हेभी खालको ड्रोनहरू भएको भए हामीले चाहिँ त्यो ड्रोनबाटै चाहिँ डोरी त्यहाँसम्म पुर्याउन सकिने खालका ड्रोन हुन्छन् अहिले, भारी नै 8-10 किलो बोक्ने ड्रोन पनि हुन्छन्।
अघि नै मैले म्यानेजमेन्टमा त्यो कुरो भने नि कति के के चिजहरू चाहिन्छ भनेर हामीले पूर्व तयारी
हो, त्यस्तो कुराहरू भएको भएदेखि जहाँनिर हेलिकप्टर उड्दैन नि, हामीले चाहिँ त्यो ड्रोनबाट चाहिँ त्यो डोरी चाहिँ त्यहाँसम्म चाहिँ पुर्याएर अनि पनि तान्न सक्थ्यौँ होला, त्यस्तो खालको उपकरण भएको भए हुन्थ्यो भन्ने यो विपदको क्षेत्रमा काम गरिराख्दाखेरि अरू देशको अनुभव हेर्दाखेरि त्यो मलाई चाहिँ लागेको कुरा त्यो प्रविधि भइदिएको भए, हेलिकप्टरको विकल्प भइदिएको भए भन्ने चाहिँ लाग्छ।
त्यहाँनिर हामीले
त्यति हुँदै गर्दाखेरि पनि रातिदेखि त्यो क्षेत्रका आम सर्वसाधारणले, सुरक्षा निकायले नबसौँ नबसौँ भन्दै गर्दाखेरि पनि यहाँसम्म पानी आउँदैन होला भन्ने पनि भयो होला उहाँहरूलाई। त्यो बसाइ पनि आफैमा बडो जोखिमपूर्ण भयो। र अर्को कुरो चाहिँ हाम्रो प्रविधिको विकल्प चाहिँ खडा गर्न नसकिएको कुराहरू चाहिँ हामीलाई त्यति बेला त्यो देख्दै गर्दाखेरि मलाई महसुस भएको चाहिँ।
त्यो फिल भएको। अब लेटेस्ट चाहिँ सरकारले अथवा एउटा सरकारको निकाय नै भयो यो तपाईँले सम्हाल्नु भयो महाशाखा होइन, लेटेस्ट अहिले पछिल्लो समयमा सरकारले जुन ढङ्गले रफ्तारले काम गरिरहेको छ नि, अलिकति पब्लिकलाई जानकारी गराइदिनुहोस् न के के भइरहेको छ म्यानेजमेन्ट छोटकरीमा भन्नुपर्दाखेरि।
हजुर, मैले एकदम संक्षेपमा हो।
हुन त पानीको ऊ पनि घट्यो होइन, अहिले केही राहत पनि भइसकेको अवस्था छ, तर बिचमा फेरि पानी पर्ने कुरो पनि आइरहेको छ होइन, आइरहेको छ, सतर्कता के अप्नाउनु पर्ने हो छोटकरीमा भन्नुपर्दा?
हजुर, अबको खास गरी सतर्कताको सवालमा अझै पनि केही दिन ठाउँ ठाउँमा पानी पर्ने चाहिँ अनुमान जलमौसम विज्ञान विभागले गरेको छ। तर अबको पानी कस्तो हुने अनुमान छ भन्दा अस्तिको जस्तो एकै ठाउँ एउटा क्षेत्रमा घोप्टिने नभएर एउटा चाहिँ डाँडोमा आएको छ, त्यसको अलिकति तल नआउने भन्ने जस्तो, त्यसले गर्दाखेरि कुनै ठाउँमा चाहिँ ह्वार्र पानी आउन चाहिँ सक्छ।
अस्तिको जस्तै एक नाचले सबै ठाउँमा आउने अवस्था रहँदैन यो पानी।
एकनासले आउने भन्ने अबको चाहिँ अनुमान त्यस्तो चाहिँ छैन। त्यसो हुनाले जोखिम कहाँनिर छ भन्दा जमिन एकदमै गलेको हुनाले अब सानो पानी, थोरै पानीले पनि पहिरो जाने सम्भावना अझै पनि छ। तसर्थ पानी सानो छ केही नहोला भनेर चाहिँ जोखिम नमल्नु हुन, कहीँ एक्कासी पानी पर्दैछ भने सवारी साधन रोकेर अनि फेरि यो अब लामो समय जाने खालको पानीको अनुमान छैन अब, त्यसपछि बल्ल एकदम सावधानीपूर्वक अगाडि बढ्नु हुन एउटा अनुरोध हामी त्यो गर्छौँ। पहिरो जाने ठाउँहरूको पनि त्यसै तरिकाको सावधानी अपनाउन। अब सामान्य प्रधानमन्त्रीज्यूले अस्ति चाहिँ पत्रकार सम्मेलन गरेर दिनुभएको जानकारी बमोजिम नै आज चाहिँ सम्ममा यो खोज उद्धारको कुराहरूलाई चाहिँ सक्ने भन्ने कुराहरू यो भन्दै गर्दाखेरि फेरि चाहिँ नभेटिएका जुन 22 जनाहरूको कुरा चाहिँ हुन्छ। सिमलतालमा त हामीले चाहिँ 40-42 जना अझै 44 जना अझै पनि फेला पार्न सकेनौँ। यसको अर्थ के हुन्छ भन्दा कतिपय कुराहरू जुन चाहिँ नदीले बगाएर लगेको अथवा पहिरोको चाहिँ धेरै तल पुगेको चाहिँ छ भने त्यो भेटाउन गाह्रो पर्ला। तथापि हिजो आज जहाँ जहाँ पहिरो गएको चाहिँ छ ती सबै ठाउँमा ठुलो सङ्ख्यामा हामीले चाहिँ यो सुरक्षाकर्मीहरूलाई परिचालन गरेर यो कोसिस अझै पनि यो खोतल्ने कोसिस गरौँ भनेर चाहिँ भनेका छौँ। त्यो काम भइरहेको चाहिँ छ, हिजो पनि भइरहेछ, आज पनि भइरहेछ। र सँगसँगै चाहिँ मृत्यु भएकाहरूका परिवारलाई चाहिँ राहत दिने कुरा अनि उपचारको कारणले कसैले पनि थप ज्यान गुमाउनु हुँदैन भनेर यो निःशुल्क उपचारको चाहिँ प्रबन्धका कुराहरू अहिले पनि 170को हाराहारी घाइतेहरू चाहिँ हुनुहुन्छ, उहाँहरूको उपचारको प्रबन्धका लागि चाहिँ निःशुल्क उपचारको कुरा गरिएको छ। सबै ठाउँ यो राहत बोकेर जाने कुराहरू जस्तो अहिलेको एपिसेन्टर एक किसिमको रोसी भयो होइन, ठुलो चाहिँ क्षतिको कुरा गर्दाखेरि चाहिँ त्यहाँ काठमाडौँलाई छोड्ने हो भने बाहिर नेपाली सेनाकै हेलिकप्टर मार्फत चाहिँ हामीले थुप्रै खाद्यान्नहरू चाहिँ लैजाने कुराहरू, त्यहाँ स्वयंसेवी संस्थाहरूको चाहिँ परिचालन गर्ने कुराहरू र सबै जिल्लाहरूमा जहाँ जहाँ क्षति भएको छ जिल्ला प्रशासन कार्यालयले राहत वितरण र चाहिँ यो राहत सामग्रीको वितरण तथा यो खास गरी आर्थिक सहायताको कुराहरूलाई चाहिँ तीव्रता दिनुभएको चाहिँ छ। हामीले चाहिँ यो राहतको कुराहरूलाई चाहिँ छिटै यो 2-3 दिनमा चाहिँ यो च्याप्टरलाई चाहिँ सक्ने गरी त्यो खालको चाहिँ परिचालन भइरहेछ। अब सँगसँगै तत्कालैको यो प्रारम्भिक चाहिँ क्षति अनुमान चाहिँ गरेर अनि कहाँ कहाँ हामीलाई चाहिँ अब यो अर्ली रिकभरी भन्छ, यो फेरि हामी पूर्ववत अवस्थामा फर्किनका लागि चाहिँ तत्काल गर्नुपर्ने कुराहरू चाहिँ के हो, दीर्घकाल गर्नुपर्ने कुराहरू के हो भनेर अर्ली रिकभरीको लागि पनि तत्कालको क्षति अनुमानको काम भइरहेछ, त्यो तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेछ। अस्तिको अति प्रभावित जिल्लाहरूमा सहसचिवकै नेतृत्वमा हामीले जिल्लामा सडक, पुल पुलेसा, खास गरी टेलिफोन, विद्युत कहाँ कहाँ समस्या चाहिन्छ त्यो खुलाउनका लागि चाहिँ गर्नुपर्ने पहल चाहिँ के हो भन्ने बारेमा दैनिक रिपोर्टिङ चाहिँ गर्न भनेको छ। उहाँले रिपोर्टिङ गर्ने बित्तिकै हामीले फेरि यहाँबाट सडकको होला, विद्युत प्राधिकरणको होला, कुन कुन क्षेत्रमा चाहिँ थप तदारुकता देखाउनु पर्ने हो उहाँहरूसँग समन्वय गरिरहेको चाहिँ छौँ। यो अर्ली रिकभरीको चाहिँ चरणलाई छिट्टै चाहिँ सकाउनका लागि विभिन्न चाहिँ जिल्लाहरूमा यो सहसचिवको नेतृत्वको टोली, जिल्ला विपद व्यवस्थापनको आफ्नो टोली खटिएकै चाहिँ छ र सँगसँगै क्षेत्रगत निकायको जस्तो कृषिको क्षति कति, सडकको क्षति कति भन्ने उहाँले मन्त्रालयगत तरिकाले पनि सँगै काम गरिराख्नु भएको छ र विकास साझेदार यो युएन एजेन्सी लगायतकाहरूबाट चाहिँ यो अर्ली रिकभरीको लागि यो खोज उद्धार सकिएपछिको जुन चरण चाहिँ हुन्छ लाइफ लाइनलाई चाहिँ फेरि जोड्ने, कनेक्टिभिटी चाहिँ जोड्ने, स्थितिलाई सामान्य बनाउनेतर्फ जे गर्नुपर्ने छ त्यो कार्यका लागि चाहिँ हामीले चाहिँ नेपालभित्र उपलब्ध भएको सबै साधन स्रोत परिचालन गर्ने गरी उहाँहरू पनि स्ट्यान्ड बाई अवस्थामा हुनुहुन्छ।
दिनुभएको छ।
सम्भवतः हामी आइतबार चाहिँ सम्ममा यो खोजोद्धारको चरण सकियो, अब अर्ली रिकभरीको लागि के गर्ने भन्ने कुराहरूमा हामी काम गर्छौँ।
अब यो एकदम हाम्रो महान चाड विजया दशमी एकदम नजिकै आउँदाखेरि आजबाटै सुरु भइसक्यो होइन। अब जिल्ला जिल्ला जाने एकदम पब्लिकहरूलाई आफ्नो घर जाने ट्रेनहरू बढिरहेको छ, जान आतुर छन्, अब विभिन्न माध्यमबाट उनीहरू जान खोजिरहेका छन् होइन।
हजुर,
गृह मन्त्रालय के भन्छ त अब यो एक दुई दिन अलिकति रिस्क पनि छ पनि भनिन्छ होइन, उहाँहरूलाई निर्धक्क साथ जाउँ भनौँ कि अथवा चाहिँ तपाईँहरूले के प्लान गर्नुभएको छ, अथवा स्टप एकचोटि छोडिदिनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यो एउटा ट्राफिकमा रोकी हेरी जानुहोस् भन्ने छ नि, अहिले अवस्था त्यही हो। हामी चाहिँ हिँड्नुपर्ने पनि छ, जानुपर्ने चाहिँ छ, तर सावधानीपूर्वक जानुपर्ने छ। अस्तिको कुरा मैले चाहिँ जस्तो घटना भयो नि झ्याप्रे खोलामा, हामी पानी परिरहेको चाहिँ छ, एकदम छिटो छिटो चाहिँ उछिनेर अनि चाहिँ माथि पुगिहाल्नु पाएदेखि अथवा चाहिँ त्यो थानकोट कटिहाल्नु पाएदेखि मैले त्यहाँ कतिपय ड्राइभरहरूबाट बोलेको कुरा मैले सुनिरहेको चाहिँ छु। त्यसो गर्दाखेरि पनि झन् जाम भयो, अनि चाहिँ माथि पहिरो हुँदै गर्दाखेरि गाडी पछाडि पनि आउनु पाएन, अगाडि पनि जान पाएन, त्यसले गर्दाखेरि घटना भयो भन्ने अगाडिका चाहिँ गाडी पछाडिका गाडीमा रहेकाहरूका कुराहरू पनि हामीले सुन्यौँ। त्यस हिसाबले गर्दाखेरि हतारिएर चाहिँ होइन, सावधानीपूर्वक हेर्दै रोकिँदै चाहिँ यात्रा गर्नु चाहिँ जरुरी छ। लाइफलाइनलाई चाहिँ जोड्नको लागि चाहिँ अब अहिले हिजै पनि रक्षा मन्त्रीज्यू सहितको सडक के अरे भौतिक पूर्वाधार मन्त्रालयका सचिव लगायतको चाहिँ टोलीले बिपी हाइवेलाई चाहिँ छिटोभन्दा छिटो डाइभर्सन खोलेर सुचारू गर्ने गरी चाहिँ उहाँहरूले चाहिँ निरीक्षण गरेर पनि आउनुभएको छ। त्यसमा काम भइराखेको छ तदारुकताका साथ। यतापट्टिको चाहिँ यो पृथ्वी राजमार्ग चाहिँ ठाउँ ठाउँमा अलिकति बोटलनेक भए पनि बेला बेलामा एकतर्फी गर्नु पऱ्यो भने यो चाहिँ सुचारू चाहिँ छ। बाँकी सबैमा अहिलेको प्राथमिकता भनेको चाहिँ हाम्रो यो लाइफ लाइन सडकहरूलाई चाहिँ कसरी छिटोभन्दा छिटो जोड्ने, बिजुली चाहिँ को जहाँ अवरुद्ध भएको छ त्यसलाई कसरी छिटो जोड्ने, टेलिफोन अवरुद्ध भएकाहरूलाई कसरी जोड्ने र खानेपानीको चाहिँ जहाँ जहाँ समस्या भयो डुबानको कारणले खानेपानीको अभाव हुने अथवा चाहिँ खानेपानीजन्य रोगहरू सर्न सक्ने सम्भावनालाई चाहिँ कसरी न्यूनीकरण गर्ने भनेर अहिलेको प्राथमिकता त्यो छ।
अब अन्तिममा हामीले अब जुन ढङ्गको विपद आइपऱ्यो हामी कहाँ अहिले अस्ति 11 र 12 गते आएको अविरल वर्षाको कारणले गर्दाखेरि जुन जनधनको क्षति भयो, अब निकट भविष्यमा यस्तो खालको हामीले कल्पना त नगराउन आओस्। यदि यस्तो स्थिति आइरह्यो भने गृह मन्त्रालय खास गरी सरकारको म्यानेजरियल पार्टको विषयमा हामीले कुराकानी गर्ने भने अघि नै तपाईँले केही कुराहरू बताइ पनि सक्नुभएको छ। छोटकरीमा भन्नुपर्दाखेरि को को कसको के भूमिका रहन्छ, कसरी सतर्क रहने, सरकारको तयारी के रहन्छ, जस्तो ट्रेनिङको कुरा भन्नुभएको छ होइन, ताकि ठुलो खालको जनधनको क्षति नहोस्।
हजुर, अब यसमा तिनै तहका सरकारले आफ्नो चाहिँ जिम्मेवारी लिनु पर्यो। खास गरी सामान्य लजिस्टिकको सवाल स्थानीय सरकार थप चाहिँ सजग हुन जरुरी चाहिँ छ। हामीले बनाएको गरेको विकासका कारण
कि सरकारले जुन बजेटको कुरा गर्नुभएको छ नि यो एकदमै अपुग हो।
यो न्यून नै हो, न्यून हो, न्यून हो।
हो, मेन कुरो त यहाँनिर छ नि त, म्यान पावरको, म्यान पावर
हामी हो, म त्यो पार्टमा आउँदैछु। जनशक्तिको हकमा चाहिँ अहिले जुन खालको चाहिँ जनशक्ति परिचालित भएको छ, अहिले पनि कुरा गर्दाखेरि नेपाल प्रहरीको चाहिँ 14,800 जति, सशस्त्र प्रहरीको चाहिँ 12,000 भन्दा माथि, नेपाली सेनाका 4,000 जनशक्ति यो बिचमा खटियो। हाम्रो एउटा चाहिँ बडो सुन्दर पक्ष नेपालको के छ भन्दाखेरि सुरक्षा खास गरी फर्स्ट रेस्पोन्डरको रूपमा खटिने तिनै तहका चाहिँ सुरक्षाकर्मीहरूको समन्वय चाहिँ मा समस्या देखिएको छैन। त्यो हामीले 72मा पनि देखेनौँ, अहिले पनि देखेनौँ। त्यो चाहिँ राम्रो समन्वय चाहिँ छ। तर त्यहाँ खटिँदै गर्नेहरूका लागि चाहिँ न्यूनतम उनीहरू सुरक्षित रहन पर्यो कि जस्तो हामीले सिमलतालको कुरा गर्दाखेरि त्यो गोताखोर भनेको पनि हामी जस्तै प्राण भएको मान्छे चाहिँ हो नि, होइन र?
हो।
उहाँहरूलाई चाहिँ थप औजार उपकरणसहित कसरी परिचालन गर्ने भन्ने कुराहरू र थप जनशक्तिलाई चाहिँ तालिम दिने कुरा एउटा मैले चाहिँ स्ट्यान्डर्डाइज स्तरीकृत तालिम र अब अहिले हामीले स्वयंसेवक ब्युरो भनेर चाहिँ एउटा गठन गरिरहेको छौँ। 1,06,000 त्यसमा सूचीबद्ध हुनुहुन्छ, उहाँलाई चाहिँ तालिम दिने ताकि भोलिका दिनहरूमा सेना पुलिस चाहिँ आउनुभन्दा अगाडि पनि गाउँ गाउँमा त्यस्ता खालका स्वयंसेवकहरू, तालिम प्राप्त स्वयंसेवकहरू तयार गर्नु जरुरी चाहिँ छ। त्यसले गर्दा अबको लगानी जनशक्ति पालिकाले स्वयंसेवक तयार गर्ने तालिम प्राप्त र न्यूनतम लजिस्टिकका चाहिँ कुराहरू चाहिँ को व्यवस्थापन गर्ने, प्रदेशले चाहिँ प्रदेशभरिको चाहिँ लजिस्टिक लगायतको चाहिँ समन्वयमा काम गर्ने, यतापट्टि आएर चाहिँ हाम्रो सुरक्षा निकायहरूमा अझ स्पेसियलाइज चाहिँ तालिमहरू चाहिँ थप गर्दै जाने र प्रविधिक अझ बढी चाहिँ उपयोग गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ छ। हेलिकप्टरको कुरा गर्दाखेरि पनि हामीसँग सेनासँग भएका सीमित हेलिकप्टरहरूको भर परिरहेको चाहिँ छौँ। सम्भवतः हामीलाई यस्ता खालका चाहिँ अझ बढी चाहिँ चाहिने अवस्था चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि जनशक्ति एकदमै तलैदेखि यसको चुरो भनेकै त्यहाँनिर चाहिँ छ, जहाँ जबसम्म समुदायमा फर्स्ट रेस्पोन्डर हुँदैनन् नि, प्रारम्भिक उद्धारकर्ता हुँदैनन्, जहिले पनि हामीले चाहिँ भोग्ने क्षति चाहिँ बढी हुन्छ। त्यसले गर्दाखेरि मानवीय चाहिँ के अरे क्षमता विकासको पाटो त्यसरी लैजानुपर्ने, तिनै तहका सरकारले हरेक चाहिँ मन्त्रालयले विपदको लागि चाहिँ बजेट चाहिँ छुट्याउनु पर्ने र विपद पछि चाहिँ तत्काल जुन रेस्पोन्स चाहिँ गर्नुपर्ने अवस्थाहरू हुन्छ त्यसलाई अहिले चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन यो चाहिँ जुन यताउता लामो प्रक्रिया, फाइल यताबाट उता उताबाट उता जुन प्रक्रिया चाहिँ छ नि यसरी चाहिँ हुँदैन।
लामो लामो प्रोसेस छ, यसरी हुँदैन।
विपदका लागि चाहिँ छुट्टै खालको खरिद प्रक्रिया, छुट्टै खालको मोबिलाइजेसन को चाहिँ तौर तरिका र चाहिँ तत्काल परिचालन गर्न सकिने रेडी टु गो फन्ड चाहिँ हामीले चाहिँ चाहिन्छ।
यहाँले यो भनाइहरू राखिराख्दाखेरि ठ्याक्कै हाम्रो चाहे सरकार भनौँ या हामी व्यक्तिगत रूपमा जो पनि भनौँ होइन, तिनै सरकार भनौँ, यो बिर्सने जुन ट्रेन छ नि घटना गइसकेपछि त्यसलाई व्यवस्था गर्ने, त्यसपछि फेरि अर्को आपत आइलाग्छ, त्यसमा फेरि हामी चाहिँ म्यानेजमेन्टको पार्टमा लाग्ने, जबकि अगाडि नै हामी लाग्नुपर्ने ठाउँमा जे कुराहरू भन्नुभयो नि सरले, यसलाई अलिकति गम्भीरतापूर्वक कार्यान्वयन गराउने विषयमा तपाईँको रोल कतिको रहन्छ अब?
हजुर, हामीले खास गरी मन्त्रालय एउटा समन्वयकारी निकाय हो, प्राधिकरण चाहिँ छ, यसको लागि हामीले खडा गरेको एउटा चाहिँ छुट्टै संस्था, प्राधिकरणलाई प्राधिकरण जस्तै बनाउनु जरुरी चाहिँ छ, जनशक्ति साधन स्रोत हरेक हिसाबले। ती कुराहरू गर्दै गर्दाखेरि मन्त्रालयबाट चाहिँ हामीले प्राधिकरणसँग गर्ने समन्वय, सुरक्षा निकायसँग गर्ने समन्वय का कुराहरूमा हामीले गरिरहेका छौँ। र अबको चाहिँ खास गरी मन्त्रालयबाट हामीले चाहिँ जोड दिँदै गर्दाखेरि अब यो प्रविधिमा चाहिँ लगानी, मैले अघि सुरुमै भने नि काठमाडौँको कम्तीमा यो सबै नदी किनारामा कति मिलिमिटर पानी आउँदा कहाँसम्म पुग्छ, यस्ता
त्यो त थाहा हुन्छ, त्यो त सानो कुरा हो त्यो।
कुराहरू चाहिँ लगायतका जुन अहिलेको पछिल्लो प्रविधिले चाहिँ सहजीकरण गरेको चाहिँ विषयहरू चाहिँ छ, यी कुराहरूलाई चाहिँ छिटो अगाडि बढाउने र विभिन्न खालको यो क्षेत्रमा विपद व्यवस्थापनको क्षेत्रमा काम गर्ने सरकारी, गैर सरकारी, अन्तर सरकारी सबै निकायहरूलाई चाहिँ समन्वय गरेर चाहिँ अगाडि बढाउने कुरामा हाम्रो जोड छ। अहिले पनि जलवायु परिवर्तन भन्दै गर्दाखेरि हामी के बुझ्छौँ, वन तथा वातावरण मन्त्रालयको डल्लै त्यतै हो भनेर चाहिँ भन्छौँ। तर जलवायुको कारणले चाहिँ परिवर्तनको कारणले हुने चाहिँ क्षति कहाँनिर चाहिँ छ, त्यो क्षति र त्यसको चाहिँ ह्यान्डलिङ गर्ने चाहिँ जिम्मा भनेको प्राधिकरणमा चाहिँ छ, गृह मन्त्रालयमा चाहिँ छ। त्यसले गर्दाखेरि अब यो चाहिँ अलग अलग टापु खडा गरेर चाहिँ हुँदैन विपद व्यवस्थापनको कुरा, र हामी यिनै चाहिँ टापुहरूमा भइराखेका जुन कार्यक्रम छन्, बजेट चाहिँ छन्, यी कुराहरूलाई चाहिँ जोड्ने कोसिसमा छौँ।
हुन्छ सर, व्यस्त समयमा पनि नेपाल टेलिभिजनमा आएर आफ्नो भनाइहरू राखिदिनु, यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद छ। नमस्कार।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ डाक्टर भीष्म कुमार भुसालसँग, प्रमुख विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा एवं उहाँ गृह मन्त्रालयका सहसचिव पनि हुनुहुन्थ्यो। असोज 11 र 12 गते अविरल वर्षाका कारण नेपालमा थुप्रै खालका जनधनको क्षति भयो। त्यसको लागि सरकारले म्यानेजरियल पार्ट, खास गरी अरू क्षति हुन नदिनको लागि के के ढङ्गले कसरी काम गरिरहेको छ र आगामी दिनमा यस्तो क्षति नहोस् भनेर कस्तो प्रकारको प्लान गरिरहेको छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।